यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न फ्याकल्टीहरूमा पढाइ हुँदै गर्छ। जस्तो चिकित्सा शास्त्र महाराजगञ्जमा पढाइ हुन्छ भने इन्जिनियरिङको पुल्चोकमा पढाइ हुन्छ, खाद्य प्रविधिको केन्द्रीय क्याम्पसको रूपमा धरानमा पढाइ हुन्छ। यो खाद्य प्रविधि भनेको कस्तो हो भन्नुहुन्छ भने यसमा विद्यार्थीहरू प्लस टू साइन्सबाट बायो ग्रुपका हुन् अथवा फिजिक्स ग्रुपका हुन्। नेपालको अवस्थामा नेपालमा प्लस टू साइन्स पढेका सबै विद्यार्थीहरूले यसमा इन्टेक पाउनुहुन्छ। र यो विषय के हो भन्नुहुन्छ भने कृषिमा दुईटा पाटा छन् के सर, दुईटा पाटा छन्। एउटा प्री हार्भेस्ट टेक्नोलोजी, एउटा पोस्ट हार्भेस्ट टेक्नोलोजी छ। Pre harvest technology BSc agriculture जुन विद्यार्थीहरू पढ्नुहुन्छ उहाँहरूले प्री हार्भेस्ट टेक्नोलोजी पढ्नुहुन्छ। कसरी अन्न बढी उत्पादन गर्न सकिन्छ, बालीहरूको संरक्षण गर्न सकिन्छ भन्ने सम्बन्धमा उहाँहरूले पढ्नुहुन्छ। उहाँहरूले पढ्दाखेरि जहिले पनि यो बायोलोजी डेप्थमा गएर, गहिराइमा गएर बायोलोजी पढ्नुहुन्छ भने फुड टेक्नोलोजी के हो भन्नुहुन्छ भने यो पोस्ट हार्भेस्ट टेक्नोलोजी हो सर। किसानले कुनै पनि वस्तु उत्पादन गर्छ, फर इक्जाम्पल धान उत्पादन गर्नुभयो, गहुँ उत्पादन गर्नुभयो, तोरी उत्पादन गर्नुभयो, तिल उत्पादन गर्नुभयो, बजारमा गयो, त्यो वस्तु फेरि लामो समयसम्म खान योग्य बनाएर विभिन्न औद्योगिक प्रक्रिया प्रोसेसहरू पार गर्दै गर्दै फेरि तपाईँ हाम्रो घरसम्म आउन पर्ने आउने जुन बिचको शिक्षा छ नि सर, त्यो शिक्षा के हो भन्नुहुन्छ भने यो फुड टेक्नोलोजी विषय हो। यसलाई पोस्ट हार्भेस्ट टेक्नोलोजीको रूपमा लिइन्छ। इन्डियामा यसलाई फुड इन्जिनियरिङ भनेर गर्ने गरिन्छ, इन्जिनियरहरू नै भन्छ त्यहाँ। खाद्य नेपालमा हामीलाई यो इन्जिनियरिङहरूको यो काउन्सिलको के के प्राविधिक कुराहरू अलिकति नमिलेको हुनाले यसलाई चाहिँ नेपालमा फुड टेक्नोलोजी भनेर भनिन्छ। Bachelor's degree in food technology, BTech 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 भनिन्छ। सर्ट फर्ममा बोल्दै गर्दा बिटेक बिटेक भनिन्छ। यो चाहिँ धेरै पुरानो विधा हो। यो अलिकति नेपालमा ओझेलमा परेको जस्तो पनि मलाई लाग्दछ। किन भन्नुहुन्छ भने यसको केन्द्रीय क्याम्पस धरानमा थियो पहिलेदेखि। खालि फुड टेक्नोलोजी पढेका मान्छे आज पनि बजारमा हामीले खोज्यौँ, सरकारी सेवामा हुने अथवा प्राइभेट कम्पनीहरूको सेवामा हुने सबैलाई खोज्यौँ र सोध्यौँ भने उहाँहरू के भन्नुहुन्छ भने हामी कहाँ हो भन्दा ठेगाना पूर्व नै बताउनुहुन्छ। उहाँहरू पूर्व हुनुहुन्छ, किनभने केन्द्रीय क्याम्पसहरू पूर्व भएको हुनाले त्यतै। फर इक्जाम्पल हाम्रो यो कृषि विज्ञानको कलेज चितवनमा भएर चितवन पेरिफेरीका मान्छेहरूले बिएससी एग्रिकल्चर बढी पढे जस्तै पूर्वका विद्यार्थीहरूले फुड टेक्नोलोजी बढी पढ्नु भएको रहेछ र आज राज्यका विभिन्न निकायहरूमा प्राइभेट सेक्टरहरूमा उहाँहरू काम गरिरहनु भएको छ। त्यस कारण यो खाद्य प्रविधि के हो भने झट्ट मान्छेहरूले हेर्दा होटल म्यानेजमेन्टको विषयसँग विषय हो सर यो भन्नुहुन्छ। अलिकति जानेको बुझेको मान्छेहरू पनि हामीसँग कुराकानी गर्दै गर्दा यो होटल म्यानेजमेन्ट जस्तै जस्तै विषय हो भन्नुहुन्छ। त्यो कहिले पनि होटल म्यानेजमेन्ट सम्बन्धी विषयहरू यो हुँदै होइन। यो के छ भन्नुहुन्छ भने यसमा हामीले हेर्नै पर्दा पहिलो वर्षमा बेसिक साइन्सका सब्जेक्टहरू पढाइ हुन्छन्। हेर्नुहोस्, बेसिक साइन्समा फिजिक्स छ, केमिस्ट्री छ, म्याथमेटिक्स छ, माइक्रोबायोलोजी छ। यी विषयहरू इन्जिनियरिङको पाठहरू केही पढ्नुपर्ने हुन्छ पहिलो वर्ष। दोस्रो र तेस्रो वर्ष मुख्य रूपमा फुड टेक्नोलोजीको राम्रोसँग पढाइ हुने वर्षहरू र यसो कोर सब्जेक्टहरू भएको वर्ष दोस्रो वर्ष र तेस्रो वर्षमा। फोर्थ इयरमा गइसकेपछि फेरि अलिकति डेरी टेक्नोलोजी, स्टोरेज र प्याकेजिङको कुराहरू अनि म्यानेजमेन्टको पार्टमा पढाइ पढ्ने हुन्छ र डिजर्टेसनको पार्टमा काम गर्नुपर्ने हुन्छ विद्यार्थीहरूले। त्यस कारण नेपालमा यो के छ भने उदाउँदो शिक्षा भनिन्छ नि सर, उदाउँदो शिक्षाको लागि यो टेक्नोलोजीको सब्जेक्ट एकदम राम्रो सब्जेक्ट हो भनेर भन्छु। न कि म यो नागरिक कलेजको चेयरमा बसेर मात्र होइन, एउटा म अरू कुनै पनि यो चेयर छोडेर अन्य चेयरमा गएर बस्नु परे पनि मेरो जिम्मेवारी यहाँ नरहे तापनि म के हो भने यही भन्ने मान्छे हुँ। किन भन्नुहुन्छ भने आज हामीलाई के छ भन्नुहुन्छ भने रोजगारमूलक शिक्षाको नभएर न आज हाम्रो दुर्गति र अवनति भयो भन्ने कुरा हामीले बुझ्दछौँ। हामी शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरू त्यो कुरालाई आज हामीले अत्यन्त मनन गरिरहेको अवस्था छ। आज एउटा इन्जिनियर पढाउनु, एउटा मेडिसिन पढ्नु, एउटा फुड टेक्नोलोजी पढ्नु आज बजार र आवश्यकता र त्यसको महत्त्वको सम्बन्धमा यी समकक्षी विषयहरू हुन्, समकक्षी। तर मान्छेले बुझ्नु भएको छैन र केही जसले बुझेको छ, केही व्यापारिक वर्गका मान्छेहरूले बुझेका छन् र केही कर्मचारीहरूका बालबच्चाहरूले बुझेको हुनाले अहिले पढ्ने विद्यार्थीहरू पनि धेरै कर्मचारीका छोराछोरी र व्यापारीका छोराछोरीहरू बढी यो क्षेत्रमा अध्ययन गरिरहेको कुरा मैले मेरो अनुभवबाट पाएको छु। यो कलेज हामी 2070 सालदेखि अहिले नवौँ ब्याचमा विद्यार्थीहरू अध्ययन गरिरहेछन्। त्रिभुवन विश्वविद्यालयको यो कलेजमा नवौँ ब्याचका विद्यार्थीहरू अध्ययन गरिरहेछन्। त्यस कारण म चाहिँ के भन्छु समग्र क्षेत्रमा भन्नुहुन्छ भने आज विद्यार्थीले यो बुझ्न जरुरी छ। कुन शिक्षा आज हामी पढाइ के को लागि हो भन्नुपर्दा पढाइ आफ्नो करियर बनाउनको लागि पनि अध्ययनशीलताको महत्त्व रहन्छ भन्ने कुरा मैले भने। देशभित्र रहँदा देश बाहिर रहँदा तपाईँ जहाँ पनि रहनुहोस्, नेपालमा के छ भन्नुहुन्छ भने खाद्य प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेहरू नभएर पहिला पहिला यो आइएससी पढ्नेहरू अनि बीएससी पढ्नेहरू सबै अहिले खाद्य प्रविधिको क्षेत्रमा काम गर्नुभएको छ। उहाँहरू के भन्नुहुन्छ भने त्यतिखेर उहाँहरूले केमिस्ट्री पढेको हिसाबबाट, उहाँहरूले केमिस्ट्री पढेको हुनाले उहाँहरूलाई त्यो क्वालिटी कन्ट्रोलको क्षेत्रमा, रसायनको क्षेत्रमा काम गर्नु पर्यो नि, अनि उहाँहरू त्यो सरकारमा त्यसरी प्रवेश गर्नुभयो। उहाँहरूले क्वालिटी कन्ट्रोलको क्षेत्रमा काम गरेका तमाम मान्छेहरू हुनुहुन्छ। अहिले पनि जिल्ला प्रशासन कार्यालयहरूमा खाद्य निरीक्षण गुण तथा खाद्य निरीक्षण इकाइहरू हुन्छ। त्यहाँ सहायक सिडिओहरूको अध्यक्षतामा त्यो इकाइको मिटिङ बस्छ, बजार अनुगमनहरू हुने गर्छन्, त्यसमा खाद्य विशेषज्ञहरूलाई बोलाइन्छ, त्यसपछि अरू सरोकार राख्ने स्टेक होल्डरहरू सबैलाई समेटेर बोलाइन्छ। त्यहाँ हामीले अहिले पनि हेऱ्यौँ भने त्यो खाद्य प्रविधिको क्षेत्रमा काम गर्ने मान्छेहरू चाहे जिल्ला प्रशासनमा होस्, चाहे खाद्य प्रविधिकै क्षेत्रका अफिसहरूमा होस्, त्यहाँ पुराना पुराना साइन्स पढेका मान्छेहरू, जनरल साइन्सका विद्यार्थीहरूले, हिजोका विद्यार्थीहरूले त्यहाँ काम गरिरहेको अवस्था छ। किनभने देशमा जनशक्ति नै थिएन कि सर, थोरै जनशक्ति उत्पादन गर्यो। केन्द्रीय क्याम्पसले पनि लामो समयदेखि जम्मा 24 जना विद्यार्थीहरूको उत्पादन गर्यो, बीएससीमा, बीटेकमा, एमटेकमा पनि त्यस्तै कोटाहरूमा उत्पादन गर्यो। थोरै उत्पादन थियो। फेरि विदेशमा यो अब्रोड स्टडीमा धेरै ठुलो चार्मिङ भएको हुनाले विद्यार्थीहरू सबै के गरे, पढे लेखेका मान्छेहरू नेपालको भन्दा बढी अवसरहरू मान्छे आर्जनको हिसाबले हेर्ने रहेछ। अन्ततोगत्वा आर्जनको हिसाबले नेपालभन्दा बाहिरतिर आर्जन बढी भएको हुँदाखेरि विदेशी मुलुकहरूमा जाएर अत्यन्त राम्रो हिसाबले इस्टाब्लिस भएर विदेशमा पनि आफ्नो नेपालमा जे पढेर गयो विकासोन्मुख राष्ट्रमा गएर त्यही प्रविधि र त्यही शिक्षामा काम गर्न पाउनु भनेको ठुलो अहोभाग्य हो भन्ने कुरा हामीले सम्झन्छौँ। तर जस्तो जस्तो शिक्षा पढेर जानेले सबैले आफ्नो क्षेत्रको शिक्षा अनुकूलको क्षेत्रमा काम गर्न पाउँदैन विश्व बजारमा हेर्नुहोस्। तर खाद्य प्रविधिको क्षेत्रमा अत्यन्त राम्रो छ। साउदी अरब तपाईँ जानुहोस्, अहिले डेरी टेक्नोलोजीको क्षेत्रमा काम गर्नुहोस् होइन, अहिले क्वालिटी कन्ट्रोलको अरू अरू कुनै खाद्य वस्तुको क्वालिटी कन्ट्रोलको क्षेत्रमा काम गर्नुहोस्, मिट टेक्नोलोजीको क्षेत्रमा काम गर्नुहोस्, टी टेक्नोलोजीको क्षेत्रमा काम गर्नुहोस्, यी सबै क्षेत्रहरूमा हामी ठुलो युरोपको कथा पनि लाउन जरुरी छैन। यहीँ पर साउदी अरब जाँदाखेरि पनि यसको रोजीरोटी, यसको रोजगारको लागि ग्यारेन्टी छ, आफ्नो पेसाको लागि ग्यारेन्टी छ भन्ने कुरा बुझिरहेछौँ हामीले। र हामी आज देखिरहेछौँ दिन दुगुना हरेक दिन जस्तो हामीले एउटा एउटा समाचारहरू भेट्ने गर्छौँ सर। किनभने यो खाद्य पदार्थमा यो अखाद्य वस्तुको मिसावट भयो, यो खाद्य पदार्थमा यो अखाद्य वस्तुको मिसावट भयो। त्यो मिसावट किन भयो भन्नुहुन्छ भने हामी कहाँ प्रविधिको विकास भएन सर, प्रविधिजन्य मान्छेहरू सम्बन्धित निकायहरूमा भएनन्, यसको मोनिटरिङको पार्टमा राज्यले काम गर्न सकेन, जनशक्तिहरू कम भएको कारणले सरकारले संरचना मिलाउन खोजिरहेको छ। पहिला पहिला क्षेत्रीय खाद्य तथा गुण नियन्त्रण कार्यालयहरू थिए, अहिले जिल्ला कार्यालयहरू 40-42 जिल्लामा खुलेको छ। फर इक्जाम्पल मेरो नजिकको जिल्ला चितवनमा पनि भर्खरै 2-3 वर्षदेखि एउटा कार्यालय स्थापना भएर आफूले यो क्षेत्रमा काम गरिरहेको छ। त्यसैले गुणस्तर नियन्त्रणको लागि यो अत्यन्त राम्रो शिक्षा र यो के भन्छ भने हामीले यो आलीदेखि थालीसम्म भन्छ क्या खाद्य प्रविधिको क्षेत्रमा हामीले आलीदेखि उत्पादन भएर उत्पादन निस्किएदेखि लिएर आएर होइन त्यो एउटा थालसम्म हात र मुख गाँस बढ्ने अवस्थासम्म पनि यो खाद्य प्रविधिले काम गर्ने भएको हुँदा यसमा इन्जिनियरिङका खाद्य प्रविधि के हो भन्दा एउटा इन्जिनियरिङ हो, खाद्य प्रविधि के हो भन्दा माइक्रोबायोलोजिस्ट पनि हो, खाद्य प्रविधि के हो भन्दा मिट टेक्नोलोजिस्ट पनि हो, खाद्य प्रविधि के हो भन्दा सेन्सोरी साइन्स पनि हो, खाद्य प्रविधि के हो भन्दा इन्जिनियरिङ पनि हो, खाद्य प्रविधि के हो भन्दा त्यहाँभित्र मार्केटिङ पनि हो, खाद्य प्रविधि के हो त्यहाँभित्र भन्दा स्टोरेज प्याकेजिङ पनि हो। त्यस कारण यो विषयहरू अत्यन्त वैज्ञानिक तरिकाले दक्षिण एसियाको करिकुलमसँग अत्यन्त सुसज्जित करिकुलम, यो खाद्य प्रविधिको जुन कोर्स नेपालमा पढाइ हुन्छ यो 4 वर्ष, यसलाई सेमेस्टरमा लैजान डिन अफिसरले कोसिस गरिरहनु भएको छ र यसका कोर्सहरू केही रिभाइज पनि गर्नुपर्ने जरुरी पनि छ। किनभने अलि पहिले बनेको कोर्स हो, यसमा केही अरू थप यो IT क्षेत्रका केही कोर्सहरू थप्नुपर्ने छ, कम्प्युटर एप्लिकेसनका कुराहरू त्यसमा थप्नुपर्ने छ र फुडका पनि अझ सामान्यभन्दा सामान्य कुराहरू पनि यसमा थप्नुपर्ने केही जरुरीहरू अहिले देखिरहेको अवस्था। अब समग्र के छ भन्नुहुन्छ भने यसको लागि पढ्नलाई को यो एलिजिबिलिटी भनेको के भन्नुहुन्छ भने दोस्रो श्रेणीमा जसले पास गरेछ, श्रेणीको हिसाबले जिपिएको हिसाबले अलग्गै व्यवस्था हुन्छ। दोस्रो श्रेणीमा प्लस टूमा साइन्सको विषय लिएर जसले पास गर्नुभयो, चाहे त्यो बायोलोजीको विद्यार्थी होस् चाहे त्यो फिजिक्स म्याथमेटिक्सको होस् होइन, त्यसमा कुनै बाउन्ड्री छैन। इन्डियामा पढेर नेपाल आउने विद्यार्थीहरूलाई बाउन्ड्री छ, किनभने यहाँ हामी कहाँ नेपाल 100 मार्क्सको म्याथमेटिक्स 11मा 11मा पढ्दै गर्दा अनिवार्य छ, तर भारतमा म्याथमेटिक्स अनिवार्य छैन, त्यहाँ अप्सनल छ। त्यस कारण इन्डियामा पढेर आएका विद्यार्थीहरूको म्याथमेटिक्स पढ्यो कि पढेनन् भनेर हेर्नुपर्ने हुन्छ एडमिसनको अवस्थामा। नेपालमा म्याथमेटिक्स चाहिँ 11मा अनिवार्य भएको हुनाले त्यसलाई कुनै समस्या छैन। साइन्सको कुनै पनि विषयबाट पास भएका विद्यार्थीहरू यसमा पढ्न सक्छन्। यसमा पढ्नको लागि नेपालमा प्राइभेट क्षेत्रबाट करिब 10वटा कलेजहरूले पढाउने गर्छन् र त्यहाँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस छ र यो नागरिक क्याम्पस हाम्रो एउटा पोखरामा छ, एउटा कलेज छ पोखरामा छ। अनि त्यो पोखराभन्दा हाम्रो नजिकमा भ्यालीभन्दा बाहिर यो नागरिक कलेज एकमात्र कलेज हो सर। त्यस कारण हामी कहाँ नागरिक कलेजमा सम्पर्क गर्नुहोस्। हामी कहिल्यै पनि, म लामो समयदेखि सर 20 वर्ष आज एकाडेमीमा काम गरेँ, शिक्षामा काम गरेँ। हामीले यो विषय कति छानेको भन्नुहुन्छ भने इन्जिनियरिङ, सिभिल इन्जिनियर नछानेर हामी यो विषय छानेर एप्लिकेसन लिएर आएको अनुभव मसँग छ। म यसको सुरुको सम्बन्धनको प्रक्रियादेखि विश्वविद्यालयमा आउने जाने गरेको हिसाबले मैले आफ्ना अनुभवहरू यहाँहरू समक्ष मैले सेयर गरेको हिसाबले। त्यसकारण विद्यार्थीहरू आफूलाई के छ भन्नुहुन्छ भने आफूलाई कस्तो बनाउने हो भन्ने कुरा विद्यार्थीहरूले आज जान्न जरुरी छ। आज मलाई दुःख पनि लाग्छ, विद्यार्थीहरू +2 पास गरेपछि सबै विदेशी हुनुभयो। हाम्रो नेपालका विद्यार्थीहरूको शैक्षिक गुणस्तर त खस्कियो नि हजुर। नेपालकै समग्र नेपालको शैक्षिक गुणस्तरलाई हेऱ्यो भने चाहिँ कति क्लाससम्म यहाँका मान्छेहरूले पढेर पढ्न छोडे त नि भन्ने गर्दा नेपालको हाम्रो रेकर्डमा के देखियो भन्नुहुन्छ भने 12 क्लासमा पढेर पढ्न छोड्ने विद्यार्थीहरू, नेपालमा पढ्न छोड्ने विद्यार्थीहरूको सङ्ख्या अधिक भयो। विदेशमा पढ्ने भनेको कुराहरू यहाँका जस्ता युनिभर्सिटी, यहाँको जस्तो करिकुलम, यहाँको जस्तो समयले विदेशमा पढ्न पाइँदैन। नेपाली विद्यार्थीहरूले धेरै कम मात्र विद्यार्थीहरूले इफोर्ट गर्न सक्नुहुन्छ त्यहाँको फीहरू यहाँको जस्तो युनिभर्सिटीमा छ। त्यस कारण चाहिँ त्यहाँ सबै भोकेसनल टाइपका कोर्सहरू विश्वविद्यालयहरूले अलिक प्रोफेसनल टाइपका कोर्सहरू बनाउने, यति घन्टाका उति घन्टाका भन्ने विद्यार्थी भर्ना लिने र बाहिरी विद्यार्थीहरूलाई एट्र्याक्सन गर्ने जुन परम्परा छ, त्यो परम्पराको कारणले गर्दा मान्छेले सबै कुरा नबुझिकन विदेशी हुनुभएको छ विद्यार्थी भाइ बहिनीहरू। मैले यो कुरा पनि यो सन्दर्भमा गाँच्न थालेँ। त्यस कारण मलाई के लाग्छ भन्नुहुन्छ भने यो जस्तो आजको अवस्थामा रोजगारीको हिसाबले भन्नुहुन्छ भने पढ्दा पढ्दै रोजगारीको कुनै 100% प्लेसमेन्ट आज पनि हामीलाई एउटा दुईवटा फोनहरू हामी तपाईँको विद्यार्थी पास आउट भएको विद्यार्थी अलि राम्रो क्वालिटीको स्टुडेन्ट छ सर पठाइदिनुहोस् न, हाम्रो यो अपर्च्युनिटी छ, यो अपर्च्युनिटी छ, यो वस्तु उत्पादन गर्छौँ अथवा यो वस्तु उत्पादनको प्रक्रियामा छौँ भनेर हामीलाई जहिले पनि सोधखोजहरू आइरहेको अवस्था छ। हामीलाई यो जब प्लेसमेन्टको हिसाबले यो विषय अत्यन्त राम्रो छ। र खाद्य प्रविधि यस्तो हो, जहिले पनि व्हाइट एप्रोन सर, हेर्नुहोस् इन्डोर जब हो, व्हाइट एप्रोन हो। क्वालिटी कन्ट्रोलको क्षेत्रमा फर इक्जाम्पल एउटा फुड टेक्नोलोजीले प्राइभेट कम्पनीमा काम गर्न जानुभयो भने त्यो इन्भेस्टरले अरबौँ रुपियाँ लगानी गर्छ, तर त्यो अरबौँ रुपियाँ लगानीको रिस्क कसको हातमा छ भन्दा क्वालिटी कन्ट्रोल अफिसरको रूपमा उसको हातमा छ सर। त्यस कारण यो खाद्य प्रविधि यस्तो शिक्षा हो, यसले आफूले आफैलाई के गर्छ भने सुसज्जित बनाउने एउटा टेक्नोलोजीको रूपमा यो विषयलाई लिन्छ। हामीले तमाम देखेका छौँ। म कहाँ अहिले टिचरहरू हेर्नुहोस्, सबै पूर्वको टिचरहरू फुल टाइमर हुनुहुन्छ। त्यस कारण चाहिँ विद्यार्थीहरूले केही बुझ्नुभएको छैन। हेर्नुहोस्, आज बजारमा जे पनि हामी सुनेर जे पनि पढेर आफ्नो करियर बन्दैन। आफ्नो करियर बनाउनुको लागि विषय सबभन्दा पहिला युनिभर्सिटी इन्टेक गर्नुभन्दा अगाडि धेरैचोटि सोच्नुपर्छ, आफूले आफूलाई सोच्नुपर्छ, आज बजारमा के को माग छ, भोलि के को माग बढ्नेवाला छ। आज बजारमा फर इक्जाम्पल आज बजारमा स्वास्थ्य क्षेत्रका स्वास्थ्य कर्मीहरूको माग बढ्दो छ, बढ्दो छ, बढ्दो छ। हामी कहीँ न कहीँ अब हामीलाई के भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा हाम्रा क्रिएटिभिटीहरू सबै बढ्दै गए, राज्यको नजर पनि त्यतातिर छ। अर्को कुन क्षेत्रमा छ राज्यको नजर भने अब हामी खाद्य प्रविधिको क्षेत्रमा प्रशस्त कामहरू गर्न बाँकी छ। हामी खाद्य प्रविधिको क्षेत्रमा पछाडि पऱ्यौँ। हामीले गुणस्तर ठिक छ भनेको वस्तु त्यो भारतमा त्यही बोर्डरमा गयो भने रोकिन्छ। किन रोकिन्छ भन्नुहुन्छ भने हामी कहाँ खाद्य प्रविधिको रूपमा ठुलो विकास अझै पनि हामीले गर्न सकेनौँ, व्यवस्थित ल्याबहरूको व्यवस्थापन गर्न सकेनौँ, दक्ष जनशक्तिहरू अहिले पनि प्रशस्त मात्रामा उत्पादन गर्न सकेनौँ, सरकारले अनुसन्धानमूलक क्रियाकलापहरूमा खाद्य प्रविधिको क्षेत्रमा गराउन सकेन। यी विविध कठिनाइहरूका बावजुद छन्, तर विद्यार्थीहरू आज यसमा लाग्न जरुरी छ, काम गर्न जरुरी छ। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यसको स्कोप यति धेरै राम्रो छ, दिन दुगुना रात चौगुना यसको स्कोप बढेर गएको अवस्था छ। सामान्यभन्दा सामान्य जुनसुकै वर्गको विद्यार्थीले पनि यो पढ्न सक्छ सर। खर्चको हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने आज सिभिल इन्जिनियर तपाईँ 10 लाखभन्दा कममा कहीँ पनि पढ्न सक्नुहुन्न। आजको बजारमा प्राइभेट क्षेत्रले गरेका क्रियाकलापको मैले कुरा मेरो अनुभवले भेटेसम्म मेडिसिनको कुरै नगरौँ, शिक्षा अब स्वास्थ्य क्षेत्रका विषयहरूको कुरा नगरौँ, त्यो कुरा म गर्न पनि चाहन्न। अर्को क्षेत्रमा अब महँगो छ, त्यो क्षेत्र अलिकति महँगो छ। त्यसपछि हाम्रा इन्जिनियरिङका विषयहरू पनि 10 लाखभन्दा माथि नै यसको खर्च छ। कलेजको आफ्नो अवस्था अनुसारका खर्चहरू छन्। बिएससी एग्रिकल्चरमा पनि कलेजको आफ्नो अवस्थाभन्दा खर्च छन्। मलाई लाग्छ 10 लाखभन्दा 8 लाख भन्दा कममा कहीँ पनि बीएससी एग्रिकल्चरको पढाइ हुँदैन भन्ने कुरा मैले बुझेको छु। त्यस्तै गरी बीएससी फरेस्ट्री पनि हामीलाई त्यही 8 लाख पेरिफेरीको खर्चमा पढ्न सक्छन्। फुड टेक्नोलोजी पनि यही हो, 8 लाखदेखि 10 लाखभित्रको खर्चमा पढ्न सक्छन्। आज नेपालमा प्राइभेट क्षेत्रले, निजी क्षेत्रले त्यही रेसियोमा कसैको 10-20 हजार तल होला फी, कलेजको अवस्था हेरेर कसैको 10-20 हजार माथि होला। त्यस कारण एक वर्षमा 1 लाख रुपियाँ खर्च गर्नु खाद्य प्रविधि जस्तो विषय नेपालमा घरको खाना खाएर अथवा छिमेकी गाउँको खाना खाएर पढ्न पाउनु भनेको ठुलो अवसर हो भन्ने कुरा मैले बुझेको छु। भारतबाट मैले अहिले हामी यसो हेर्दै गर्छौँ, हामीलाई त्यो मोबाइलमा पनि केही सूचनाहरू प्राप्त गर्ने गर्छौँ। भारतका तमाम विश्वविद्यालयहरूले 12 लाख आइसीमा फुड टेक्नोलोजी भनेर उहाँहरूले एउटा प्याकेज गराउनु भएको छ। त्यसमा हस्पिटल होस्टेलको खर्चहरू छुट्टै छन्, अरू पनि त्यहाँका अदृश्य खर्चहरू, कलेजले लिने अदृश्य खर्चहरू छुट्टै हुन्छन्। त्यस कारण नेपालमा खाद्य प्रविधि विषय पढ्ने विद्यार्थीहरूको लागि सबै विषयहरूभन्दा यो विषय कम छैन। विषयको आफ्नो यसको महत्त्वको हिसाबले र खर्चको हिसाबले पनि यो सामान्य खर्चमा पढ्न पाइन्छ। एक वर्षको करिब करिब कुनै कलेजमा अलिकति बढी, कुनै कलेजमा अलिकति कम होला, नत्र एक वर्षको हामी 2 लाख रुपियाँ खर्चमा, 4 वर्षमा यो पढाइ हुन्छ, एक वर्षको 2 लाख रुपियाँमा यो विषय पढ्न पाइन्छ। अब यसको के छ भने यसको कोर्स करिकुलमले के भनेको छ सर भन्नुहुन्छ भने 75% कोर्स यसको थ्योरीमा छ सर र प्र्याक्टिकल 25 भन्छ सर हाम्रो करिकुलम हेर्दै गर्दा। तर हामी पढाउँदै गर्दा हामीले के देख्यौँ र के पायौँ भन्नुहुन्छ भने थ्योरी 75 होइन, त्योभन्दा कम हुनसक्छ, तर प्र्याक्टिकल 25 होइन, त्योभन्दा बढी हुनसक्छ भन्ने कुरा हामीले यो प्र्याक्टिकलले हेर्दाखेरि त्यो कुराहरू पायौँ। यसमा के छ भने विद्यार्थीहरूलाई सूक्ष्मभन्दा सूक्ष्म सिकाइ गर्न जरुरी छ। यो के हो भन्नुहुन्छ भने जुन विद्यार्थीलाई हामीले राम्रोसँग प्र्याक्टिकल गराउन सकेनौँ त्यो विद्यार्थीलाई थ्योरी मात्र दिएर भोलि त्यो विद्यार्थीले बजारमा गएर उसले आफूले पनि केही गर्न सक्दैन र जुन शिक्षण संस्था छ त्यो संस्थाको लागि पनि भोलि राम्रो सन्देश एउटा जान्न बजारमा जाँदैन भन्ने कुरा हामीले बुझेका छौँ। झन् विद्यार्थीहरूलाई अत्यन्त सूक्ष्म दृष्टिले, सूक्ष्म तरिकाले थ्योरीका विषयहरूलाई अध्ययन गराउने, अनुभवी टिचरहरूलाई ल्याएर अध्ययन अध्यापन गराउने, त्यसपछि प्र्याक्टिकलमा पनि अनुभवी टिचरहरूलाई लगाएर अध्ययन अध्यापन गराउने, त्यो विषयवस्तु हामीले गर्ने गरेका छौँ लामो समयदेखि। मैले यो नागरिक कलेज को जिम्मेवार व्यक्ति भएर यो कुरा गर्दै छैन। समग्र देशमा फुड टेक्नोलोजी पढाउने कलेजहरूमा हात्तीसार त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसको सँग मैले दाँज्न चाहन्न। पक्कै पनि त्यहाँ सरकारी लगानी छ, त्यहाँ हामीभन्दा केही कुराहरू माथि नै छ। म त्यो कुरा भन्न चाहन्छु, किन त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। त्यस कारण प्राइभेट कलेजहरूमा भएका जति कलेजहरू छन् ती कलेजहरूमध्येमा हामी कहाँको यो प्र्याक्टिकलको व्यवस्थापनको लागि ल्याबको व्यवस्थापन, ल्याबमा विभिन्न खालका उपकरणहरू, विभिन्न खालका रसायन केमिकलहरूको व्यवस्थापन राम्रो छ भन्ने कुरा मैले महसुस गरेको छु। त्यो मैले नभइकन म कहाँ पास आउट भएर गएका विद्यार्थीहरू आज ठुला ठुला रेपुटेड इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूमा काम गर्नुभएको छ। विद्यार्थीहरूले हामीलाई दिएका फिडब्याकबाट पनि हामी थाहा पाउँछौँ। हामी यसरी आफूलाई अगाडि लैरहेका छौँ। यस क्षेत्रमा हामी निरन्तर हामीले सोचिरहेका छौँ, हाम्रो कलेज म्यानेजमेन्टको टिमले सोचिरहेको छ। भोलि हामी मास्टर्स डिग्रीको लागि अहिले पनि हामी लागिरहेछौँ, मास्टर्स डिग्रीका कोर्सहरू पढाउनको लागि लागिरहेछौँ। निकट दिनमा हामी मास्टर्स डिग्रीको क्लास पनि यो कलेजमा चल्छ भन्ने कुरा म आशा गर्दछु, किनभने हामी प्रक्रियामा अगाडि बढिसकेको अवस्था पनि छ। र यहीँ विद्यार्थीले ब्याचलर्स डिग्रीको कोर्स पढ्न पाउनु, यहीँ मास्टर्स डिग्रीको कोर्स पढ्न पाउनु विद्यार्थीहरूलाई अहोभाग्य भन्ने हामीले सम्झेका छौँ। र आजको दिनमा जति पनि विद्यार्थी भाइ बहिनीहरू +2 साइन्स पास गर्नुभयो, मैले यो मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई म हार्दिक हार्दिक बधाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू आज हामी के छ भन्नुहुन्छ भने हामी कहाँ हामी पढ्छौँ, पैसा पनि खर्च गर्छौँ, अभिभावकले लगानी पनि गर्नुहुन्छ, तर भोलि प्लेसमेन्ट छैन सर, जबको कुनै क्षेत्रै छैन हामी, अथवा जबको धेरै ठुलो प्रतिस्पर्धा भएको क्षेत्रमा हामी प्रवेश गऱ्यौँ भने के लाग्छ भन्नुहुन्छ भने हामी कुर्दा कुर्दै, पर्खँदा पर्खँदै, अवसर खोज्दा खोज्दै हाम्रो आधी जीवन बित्छ भन्ने कुरा मैले बुझेको छु। त्यस कारण हामी अब हामीलाई हतार छ। अब अहिलेका +2 पास गरेका भाइ बहिनीहरूलाई आफ्नो भविष्य निर्माणको लागि हतार हतारमा हुनुहुन्छ। त्यस कारण उहाँहरूले हतारमा पनि राम्रा निर्णयहरू गर्न सक्नुभयो भने भविष्य उहाँहरूको धेरै राम्रो छ आफ्नो करियरको लागि। तपाईँ व्हाइट एप्रोनमा फुड टेक्नोलोजीको क्षेत्रमा काम गर्न पाउनु भनेको त्यो 4-5वटा फुड टेक्नोलोजी हेर्दै गर्दा एउटा बास्केट हो भने त्योभित्र भएका मैले यस अगाडि पनि भने, यस अगाडि भएका सेन्सरी साइन्सका विषयहरू माइक्रोबायोलोजीको एक्सपर्टको रूपमा तपाईँ काम गर्न सक्नुहुन्छ, भोलि सेन्सरी साइन्सको एक एक्सपर्टको रूपमा काम गर्न सक्नुहुन्छ, डेरी टेक्नोलोजीको एक्सपर्टको रूपमा काम गर्न सक्नुहुन्छ, मिट टेक्नोलोजीको एक्सपर्टको रूपमा काम गर्न सक्नुहुन्छ, क्वालिटी कन्ट्रोलको रूपमा एक्सपर्टको रूपमा काम गर्न सक्नुहुन्छ। त्यस कारण यो विषय के छ भन्नुहुन्छ भने हेर्दा फुड टेक्नोलोजी भए पनि यसलाई विभिन्न विषयहरू थपेर सुसज्जित बनाइएको कारणले गर्दा यसको दायरा फराकिलो छ। भोलि मास्टर्स डिग्रीमा जान तपाईँ डेरी टेक्नोलोजी, मिट टेक्नोलोजी होइन, जता पनि टी टेक्नोलोजी, जता पनि तपाईँहरू होइन फराकिलो क्षेत्रमा गएर अध्ययन गर्न सक्ने भएको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहीँबाट अनुरोध गर्न चाहन्छु।